राष्ट्रिय स्वतन्त्र पार्टी त्यति धेरै कमजोर छैन कि आफ्नो सदस्यलाई कारवाही गर्नुपर्छ भनेर हामी खुट्टा कमाउने स्थिति छैन।
यदि नयाँ कसैले केही गर्न खोज्दैछ, कसैले एयरपोर्टको VIP lounge use गर्दैन, कसैले खादा मालामा व्यर्थको खर्च गर्दैन, कसैले आसन ग्रहण गर्दैन, कसैले आफ्नो पार्टीको कार्यक्रमहरूमा भेजिटेरियन मात्र खान्छ भने यो सबै स्टन्ट हो।
गल्तीको हिसाबमा हेर्ने हो भने उहाँकोबाट जुन लेभलको एउटा पत्र बाहिरिएको छ त्यो पत्रमा भएको त्रुटि उहाँको कार्यालयभित्रै रहेको हो र त्यसमा कुनै कारवाही भएको छैन भने उहाँको पद जानेसम्मको त्रुटि होइन।
अब हाम्रो साधारण सदस्य पनि नरहेको व्यक्तिलाई हामीले कसरी कारवाही गर्छौँ?
अहिलेको सत्ता समीकरणको बहुमत नपुग्ने भइसकेपछि त्यसमा आफ्नो कार्यकर्ताहरूलाई ठाउँ ठाउँमा नियुक्ति गर्न अब राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रतिनिधि भएर आएको उपसभामुख बाधक हुन्छ भन्ने उहाँहरूको दृष्टिकोणले देखिसकेपछि
राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उपसभामुख निर्वाचित भएर त्यहाँ पुग्नु भएको हो। पुगेको भोलिपल्ट उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीको साधारण सदस्य पनि नरहने गरी राजीनामा दिनुभएको।
हामी सेलाएका हौँ कि जस्तो एउटा भान भएको थियो भने चाहिँ पछिल्लो समय भएका गतिविधिहरूले हामीलाई ऊर्जा थपेको छ। हामीले चाहिँ अघिल्लो चाहिँ 2 हप्ता अगाडि आत्मनिर्भर नेपाल भन्ने एउटा क्याम्पेन चाहिँ पार्टी केन्द्रीय कार्यालयमा सुरु गऱ्यौँ र त्यसलाई प्रदेश स्तरमा लिएर जान खोजिरहेछौँ। गल्तीको हिसाबमा हेर्ने हो भने उहाँकोबाट जुन लेभलको एउटा पत्र बाहिरिएको छ त्यो पत्रमा भएको त्रुटि उहाँको कार्यालयभित्रै रहेको हो र त्यसमा कुनै कारवाही भएको छैन भने उहाँको पद जानेसम्मको त्रुटि होइन।
बिनिसरा मसराङ्गी गैडको वार्ड नम्बर 10 सीताजी। हातखुट्टा चल्दैन थियो मेरो, पुरै हातखुट्टा पोल्ने, पुरै यस्तो हुन्थ्यो हातखुट्टा जम्मै बङ्गुडिने के सबै, न सुत्नु सक्छ न उठ्नु सक्छ। म यस्तै समाचार रेडियोमा समाचार सुन्दा सुन्दा अब मम्मीलाई मैले वैदिक आयुर्वेदमा लिएर जान्छु भनेर भन्यो। 7 दिनसम्म म लगातार गएँ थेरापी गर्नु। के हो त्यो भाँडामा पानी पुनी दबाई दुबाई हाल्दो रहेछ, उमाल्दो रहेछ, अनि त्यो बाफले सेक्दो रहेछ के। त्यहाँको दबाई ल्याएर खाएपछि बल्ल म अहिले यतिको हिँड्न सक्ने भएछु। खुसी बाबु, म बेसरी खुसी म त अहिले त।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
रासोपाको हाम्रो राजनीतिक धेरै दस्तावेजहरूको अझै विस्तृतीकरण आवश्यक छ, त्यो कुरा गरेको थियौँ। त्यसरी नै यसमा थप अर्को के हुन्छ भने पार्टीको सभापतिबाट राजनीतिक दस्तावेज वा राजनीतिक प्रतिवेदन पनि आउँछ, त्यो पनि। र केही अब हाम्रो अभियान विभाग प्रमुख पनि हुनुहुन्छ। हामीले राजनीतिलाई, राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिलाई अगाडि बढाउँदै गर्दाखेरि आवश्यक केही अभियानहरूको घोषणा पनि हामी गर्नेछौँ। सो यो तयारीहरू छ,
यसलाई बुझौँ कि साङ्गठनिक रूपमा र नीतिगत रूपमा स्पष्ट भएर रास्वपा अगाडि आउँछ भनेर बुझ्नुहुन्छ।
त्यो बुझ्न सक्छु।
जस्तो तपाईँहरू त 79को निर्वाचन सकिने लगत्तै सर्वप्रथमै अब मिसन 84 भनेर हिँड्नु भएको हो, बिचमा अलिकति पार्टी सुस्ताए जस्तो पनि देखिन्छ, गतिविधिहरू पनि कम छन्। के छ यो भेलापछि फेरि त्यो कसरी अगाडि बढ्छ, के छ योजना पार्टी? तपाईँहरूको त मिसन 84 छ नि, कतै बिचमा हराए जस्तो दबिए जस्तो।
हो, एउटा चाहिँ के छ, एउटा चाहिँ यो राष्ट्रिय भेलालाई हामीले चाहिँ यो देशभर छरिएर रहेको सकारात्मक ऊर्जालाई चाहिँ एकट्ठा गर्ने एउटा अभियानको रूपमा पनि लिएका छौँ हैन। यो देशभर चाहिँ विशेषतः युवाहरूमा एकदम छरिएर रहेको सकारात्मक ऊर्जा छ। त्यो ऊर्जा देशभर छरिएर त देश बन्दैन हैन, त्यसलाई एकट्ठा बनाउने, सकारात्मक ऊर्जालाई एक ठाउँमा लिएर आउने एउटा अभियानको रूपमा पनि यसलाई लिएका छौँ। र पछिल्लो समय चाहिँ पार्टीको चाहिँ 7वटा प्रदेशमा भएको विस्तारित बैठकहरूबाट एउटा पार्टीमा ऊर्जा थपिएको छ। यहाँले भने जस्तै केही हिसाबले थोरै चाहिँ हामी सेलाएका हौँ कि जस्तो एउटा भान भएको थियो भने चाहिँ पछिल्लो समय भएका गतिविधिहरूले हामीलाई ऊर्जा थपेको छ। हामीले चाहिँ अघिल्लो चाहिँ 2 हप्ता अगाडि आत्मनिर्भर नेपाल भन्ने एउटा क्याम्पेन चाहिँ पार्टी केन्द्रीय कार्यालयमा सुरु गऱ्यौँ र त्यसलाई प्रदेश स्तरमा लिएर जान खोजिरहेछौँ। त्यो बिचमा हामीले चाहिँ 7वटै प्रदेशमा विस्तारित बैठकहरू गऱ्यौँ। कर्णालीमा चाहिँ सङ्गठन थिएन, हामीले चाहिँ कर्णाली विशेष अभियान अन्तर्गत केही कार्यक्रमहरू गऱ्यौँ र त्यसपछि कर्णाली भेला गरेर हामीले त्यहाँ चाहिँ सङ्गठनात्मक गतिविधि सुरु गरेका छौँ र अरू 6वटा प्रदेशहरूमा भएको विस्तारित बैठकबाट पार्टीमा एउटा चाहिँ चलायमान को अवस्था अहिले बनेको छ र यसले विशेष गरी राष्ट्रिय भेलाले चाहिँ देशभर छरिएर रहेको सकारात्मक ऊर्जालाई चाहिँ हामीले एक ठाउँमा लिएर आएर यो मुलुकको परिवर्तनमा गर्नुपर्ने नीतिगत कुराहरू पार्टीको एउटा सङ्गठनित रूपमा बनाउनु पर्ने एउटा सबलताका कुराहरूलाई सन्देश दिने गरी हामी अगाडि बढ्छौँ।
जस्तो देशकै चौथो ठुलो राजनीतिक दल संसदीय अभ्यासमा पनि आफूलाई एक नयाँ ढङ्गले अगाडि बढिरहेको राजनीतिक दल चाहिँ कहिलेसम्म कार्यवाहक प्रवक्ता, कार्यवाहक महामन्त्रीबाट चाहिँ चल्छ, कहिले पदपूर्ति गर्छ होला रासोपाले भनेर चाहिँ सर्वाधिक चासो छ जनताबाट पनि, त्यो एउटा अपेक्षा छ। कहिलेसम्म पदपूर्ति हुन्छ, के वेट गरेर बस्नु भएको छ? कारवाही गरिसक्नुभयो पुरानो महामन्त्रीलाई।
यो हामी केन्द्रीय समितिमा यो छलफलको विषय प्रवेश हुन्छ र यहाँले राख्नुभएको प्रश्नको जवाफ चाहिँ त्यहाँबाट आउँछ जस्तो लाग्छ।
हजुर, एउटा यताबाट पनि राखौँ।
मेरो प्रश्न
कुनै बेला सांसदको अडियो डिल आउँदा 72 घण्टाभित्र कारवाही गरेको पार्टीले अहिले उपसभामुखले अनुचित पत्र लेखेको स्वीकार गर्दा गर्दै यो विषयमा कुनै छानबिन अथवा कारवाही किन अघि बढाएन? र अर्को, उपसभामुख हटाउन काङ्ग्रेस र एमाले सांसदहरूलाई काठमाडौँ नछाड्न व्हिप नै जारी गरेका छन्, यो विषयलाई कसरी लिनुभयो?
राष्ट्रिय स्वतन्त्र पार्टीको एकजना सदस्य तथा पूर्व सांसद ढाका कुमार श्रेष्ठको टेप प्रकरण बाहिर आएपछि हामीले 72 घण्टाभित्र कारवाही गर्छौँ भन्यौँ र गऱ्यौँ पनि। त्यो एउटा प्रकरणलाई हामीले त्यसरी रेस्पोन्ड गऱ्यौँ। उहाँलाई हामीले 72 घण्टाभित्र कारवाही गर्ने हामीसँग राजनीतिक र कानुनी आधार थियो, त्यसैले गर्दा हामीले गऱ्यौँ। अहिले जबसम्म तपाईँहरूले राजनीतिक पत्रकारिता गर्नुहुन्छ, रिपोर्टिङ गर्नुहुन्छ, तपाईँहरूलाई थाहा छ होला कि कोही व्यक्ति उपसभामुख, सभामुख, राष्ट्रिय सभा अध्यक्ष, राष्ट्रपति, उपराष्ट्रपति हुँदै गर्दा राजनीतिक दलको प्रतिनिधिको रूपमै त्यहीँ पुग्नुहुन्छ उहाँहरू। तर प्रतिनिधिको रूपमा त्यहाँ पुगेपछि त्यो पद बहार गरिसकेपछि उहाँले राजनीतिक दलसँग साधारण सदस्य पनि नरहने गरी भनेर छोड्नुहुन्छ। अब हाम्रो साधारण सदस्य पनि नरहेको व्यक्तिलाई हामीले कसरी कारवाही गर्छौँ, एउटा कुरा। अर्को कुरा के हो भने राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उपसभामुख निर्वाचित भएर त्यहाँ पुग्नु भएको हो। पुगेको भोलिपल्ट उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीको साधारण सदस्य पनि नरहने गरी राजीनामा दिनुभएको। अब उहाँ अहिले हाम्रो राजनीतिक राडार, हाम्रो दायराभन्दा फरक ठाउँमा हुनुहुन्छ। हामीले उहाँलाई राजनीतिक रूपमा कारवाही गर्ने हैसियत राख्दैनौँ। अहिले हामीले सुझाव दिन सक्छौँ, हामीले उहाँलाई समर्थन गर्न सक्छौँ, विरोध गर्न सक्छौँ, तर कारवाही अहिले गर्न सक्दैनौँ। कारवाही कुन दिनमा गर्न सक्छौँ? जस्तै जुन बेलामा संसदीय प्रक्रियाले उहाँलाई त्यहाँबाट कारवाही गरेर पार्टीको सदस्यतामा उहाँ फर्किनु भए पश्चात जब उहाँ प्रतिनिधि सभा सदस्यमा मात्र सीमित हुन्छ, त्यसपछि हाम्रो अख्तियारीभित्र त्यो दायराभित्र पर्नुहुन्छ। त्यसैले गर्दा तपाईँले ढाका कुमार श्रेष्ठको प्रकरण र अहिले उपसभामुखको प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीको समान रूपको प्रशासनिक कारवाहीको अपेक्षा नगर्नुहोस्, किनकि राजनीतिक दायरा फरक छ दुवैजना व्यक्तिको। त्यो एउटा कुरा। अर्को कुरा, नेपाली कङ्ग्रेस र एमाले तयारी गर्दै हुनुहुन्छ रे, हामीले पनि सुन्यौँ, केही समाचारहरूमा पनि आयो। हिजो अस्ति उहाँहरूको भएको बैठक पश्चात केही नेताहरूले अभिव्यक्ति पनि दिनुभयो र उहाँहरूले संसदीय दलको बैठकबाट यसबारे निर्णय लिनेछौँ भन्नुभएको छ। त्योसम्म आधिकारिक रूपमा उहाँहरूको अहिलेसम्म आएको अनौपचारिक धारणाहरू हो, व्यक्तिगत अभिव्यक्ति हो। जबसम्म संसदीय दलको बैठक वा केन्द्रीय समिति वा कुनै आधिकारिक बैठकले औपचारिक धारणा सार्वजनिक गर्दैन, तबसम्म हामी यो वेट एन्ड वाचको सिचुएसनमा आफ्नो तयारी
अब उपसभामुखलाई हटाउन खोजियो भने तपाईँहरू सडकमै आउनुहुन्छ?
हामी प्रतिकार गर्छौँ। त्यो प्रतिकारको प्रारूप कस्तो कस्तो हुन्छ, कार्यक्रम कस्तो कस्तो हुन्छ, हामी त्यो अहिले भन्न चाहँदैनौँ। त्यसमा हामीले आवश्यक आन्तरिक छलफल तयारीहरू गर्न बाँकी छ। तर एउटा कुरा स्पष्ट रूपमा भन्छौँ कि हामी प्रतिकार गर्नेछौँ।
यता मेरो एउटा क्वेसन,
त्यसमा अलिकति थप्नुहोस्।
उहाँले थप्न चाहनुहुन्छ कि?
त्यसमा अलिकति चाहिँ के भने उपसभामुखको जुन घटना भयो त्यो विषयमा धेरै चिजहरू मिडियामा आइ पनि सकेको छ र उहाँले लेखेको पत्र उहाँको कार्यालयभन्दा बाहिर गएको पनि छैन, त्यो उहाँले स्पष्टीकरण दिइसक्नु भएको छ। तर अहिले आएर किन फेरि त्यो कुरालाई चाहिँ बाहिर निकाल्न खोजियो भन्दाखेरि अहिले चाहिँ संवैधानिक परिषदमा जब अहिलेको सत्ता समीकरणको बहुमत नपुग्ने भइसकेपछि त्यसमा आफ्नो कार्यकर्ताहरूलाई ठाउँ ठाउँमा नियुक्ति गर्न अब राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रतिनिधि भएर आएको उपसभामुख बाधक हुन्छ भन्ने उहाँहरूको दृष्टिकोणले देखिसकेपछि, त्यो देखिसके पछाडि अहिले यो मुद्दालाई चाहिँ एउटा राष्ट्रिय बहसमा लिएर आइएको छ, दलहरूको बिचमा विशेष गरी सत्ता समीकरण दलहरूको बिचमा छलफलमा आएको छ। यो सबैले बुझ्ने चिज छ। अब गल्तीको हिसाबमा हेर्ने हो भने उहाँकोबाट जुन लेभलको एउटा पत्र बाहिरिएको छ त्यो पत्रमा भएको त्रुटि उहाँको कार्यालयभित्रै रहेको हो र त्यसमा कुनै कारबाही भएको छैन भने उहाँको पद जानेसम्मको त्रुटि होइन। त्यो कारणले राष्ट्रिय स्वतन्त्र पार्टी उहाँको पक्षमा वकालत गर्दछ। जबकि देशमा यति भ्रष्ट मान्छेहरू जो स्वार्थ बाजिनेको कुरा मात्रै नभइकन यति भ्रष्ट मान्छेहरू हामीले अगाडि राखेर संवाद गर्न पनि एकदमै त्यो अप्ठ्यारो लाग्ने के भन्छ त्यसलाई, त्यस्तो व्यक्तिहरू पनि अहिले चाहिँ सत्ता समीकरणमा सरकारमै हुनुहुन्छ, त्यो हामीले नाम भनिराख्नु परेन। त्यसको तुलनामा एउटा पत्र लेख्नुभयो र त्यो पत्र उहाँको कार्यालयबाट कहीँ बाहिरिएको छैन भनेर उहाँले नै स्पष्टीकरण दिनुभएको छ र उहाँको सचिवालयको त्रुटि केही हुनसक्छ त्यो पत्र तयारीमा, तर व्यक्तिगत रूपमा उहाँले यो विषयमा मलाई जानकारी भएन, मैले जानकारी नभइकन पनि यो पत्र चाहिँ बन्यो र यो पत्र कार्यालयभन्दा बाहिर गएको छैन भन्दै गर्दाखेरि त्यसको केही पोइन्ट्सहरू हामीले विश्लेषण गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि हामी उहाँको साथमा अहिलेको परिस्थितिजन्य अवस्था एउटा छ र दुईटा ठुला दलहरू मिलेर लोकतन्त्रमाथि नै खतरा हुँदै गर्दाखेरि संवैधानिक परिषदमा पनि आफ्नो बहुमत पुर्याएर जबरजस्ती चाहिँ तपाईँको चाहिँ पार्टीकै मान्छेहरूलाई न्यायाधीशसम्म नियुक्ति गर्ने जुन प्रयासहरू योभन्दा अगाडि भए त्यसलाई रोक्नको लागि हामी यो विषयमा खबरदारी गर्छौँ।
जस्तो यसलाई यसरी पनि बुझ्न सकिन्छ, स्पष्ट तपाईँले भने जस्तै देखिन्छ बाहिरबाट हेर्दा पनि कुरा पनि त्यही हो कि संवैधानिक परिषदमा 50-50% हुन्छ।
हो
अहिले तपाईँको सभामुख फिर्ता हुँदै गर्दाखेरि नेपाली कङ्ग्रेस या नेकपा एमालेबाट आउँदै गर्दा उहाँहरूको बहुमत हुन्छ, त्यो एउटा कुरा छँदैछ, त्यो स्पष्ट छ, सबैले बुझ्ने गरी छ।
हो हो
र अर्को कुरा उपसभामुख हाम्रो मात्रै होइन, तपाईँको मात्रै होइन, हाम्रो पनि हो, देशको हो।
हो,
उहाँबाट कतै न कतै त्रुटि भएको भन्ने कुरा पनि त रास्वपा
त्यसमा त मैले नै भने त्यो त्रुटि चाहिँ कुन तहको हो हैन। कहिलेकाहीँ के हुन्छ भने त्यो चाहिँ त्रुटिको तह हेर्दाखेरि चाहिँ उहाँलाई तत्काल कारबाही गर्नुपर्ने थियो त राष्ट्रिय स्वतन्त्र पार्टीले नै सदनमा आवाज उठाउँथ्यो होला नि त। राष्ट्रिय स्वतन्त्र पार्टी त्यति धेरै कमजोर छैन कि आफ्नो सदस्यलाई कारबाही गर्नुपर्छ भनेर हामी खुट्टा कमाउने स्थिति छैन। यदि कारबाही योग्य हो भने राष्ट्रिय स्वतन्त्र पार्टीले नै कारबाही प्रक्रिया सुरु गर्थ्यो होला, तर त्यो तहको उहाँको त्रुटि देखिँदैन। हो, पत्र बाहिरिएको छ र पत्रमा लेखेको चिज हामीले पनि देखेका छौँ, तर त्यो पत्र चाहिँ कार्यालयभन्दा बाहिर नगएको स्पष्टीकरण उहाँले स्वयं दिनुभएको र अन्त बुझ्दाखेरि पनि र स्वयं त्यो पत्रमा उल्लेख भएका व्यक्तिहरूसँग पनि पार्टीले चाहिँ सम्पर्क गर्दाखेरि चाहिँ उपसभामुखज्यूको सचिवालयमा उहाँहरूको समन्वय सम्पर्क एकदम झिनो मात्रामा भएको र त्यो मितिको लागि रिक्वेस्ट गर्नुभएको अवस्था चाहिँ रहेछ हैन। त्यो बिचमा अरू कोही यो देश त कस्तो छ भने देश यति धेरै बिचौलियाबाट चलेको छ, हामीले भनिराख्नु पर्दैन। यो बिचौलियाको सारा सञ्जाल तोड्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टी अहिले आएको छ र त्यो सञ्जालमा त्यहाँनिर चाहिँ अलिकति केही छ, तर त्यो त्यति लेभलको कारवाही योग्य त्रुटि होइन भन्ने चिज लाग्छ। जबकि तपाईँको अहिलेकै सरकारमा बसेका मान्छेहरू हेऱ्यो भने हामी संवाद गर्नै सक्दैनौँ। हस्, अर्कोमा जाउँ।
हजुर, बाल्यकालदेखि जस्तो राजनीति देखेर आउनुभयो नि यो देशमा, तपाईँले नयाँ आउने दलबाट पनि त्यस्तै राजनीतिको अपेक्षा गर्दै हुनुहुन्छ भन्ने हो कुरा। यदि नयाँ कसैले केही गर्न खोज्दैछ, कसैले एयरपोर्टको VIP lounge use गर्दैन, कसैले खादा मालामा व्यर्थको खर्च गर्दैन, कसैले आसन ग्रहण गर्दैन, कसैले आफ्नो पार्टीको कार्यक्रमहरूमा भेजिटेरियन मात्र खान्छ भने यो सबै स्टन्ट हो होइन नि। कसैले गएर अध्ययन गरेर आएर बोल्छ, हावातालमा बोल्दैन, तार्किक बहस गर्छ, यो सबै स्टन्ट हो होइन नि। अर्को कुरा, कसैले यत्रो वर्षदेखि युनियनहरूले देश चलाइरहेको ठाउँमा शिक्षक र कर्मचारीहरू चाहिँ राजनीतिक दलीयकरणमा आबद्ध नभइदिनुहोस् भन्छ भने त्यो स्टन्ट हो। यो सबै नयाँ प्रयोगहरू, नयाँ आवश्यक प्रयोगहरू स्टन्ट हो भनेर अरूले भन्छ, किनकि उहाँहरूले त्यो गर्न सक्नुहुन्न। उहाँहरू जस्तो राजनीतिक स्कुलिङबाट आउनुभएको छ, जस्तो अभ्यासहरू गर्दै आउनुभएको छ, त्यस्तो उहाँहरूले गर्न सक्नुहुन्न। हामीले नयाँ अभ्यासहरू गरिरहेको छौँ र यसले राष्ट्रियलाई, राज्य कोषलाई, समाजलाई कतै नकारात्मक असर गरिरहेको छैन। हामी VIP गाडीमा नगएर सामान्य गाडीमा चढ्दै गर्दाखेरि समाजलाई कहाँनिर नोक्सानी भयो त? कतै नोक्सानी भएको छ? अब त्यो उहाँहरूले गर्न सक्नुहुन्न, त्यसैले हाम्रो त्यो अभ्यासलाई स्टन्ट भनिदिनुहुन्छ होइन, अनि तपाईँहरू पनि पत्याइदिनुहुन्छ।
होइन। त्यसमा मेरो अलिकति थपिहाल्नु फेरि।
यसो म टुङ्ग्याउँ होइन, म टुङ्ग्याउँ।
यो एउटा कुरा हो। अर्को कुरा तपाईले प्रश्नको पहिलो अंशमा सोध्नु भएको कि पहिला जति थियो अपेक्षा र उत्साह थियो त्यो कतै कम त भएको होइन भन्ने कुरा, त्यो सरोकार हाम्रो पनि छ, हामी पनि त्यो कुरामा सरोकार राखेको छौँ र सम्भवतः त्यसको सरोकारहरूप्रति त्यो आशंकाहरूको धेरै जवाफ चाहिँ आउने राष्ट्रिय भेलाले दिँदैछ, होइन, त्यो राष्ट्रिय भेलाले दिनेछ। र हामी यो राष्ट्रिय भेलाको तयारीको क्रममा हामी प्रदेशको विस्तारित बैठकहरूमा पुग्यौँ धेरै ठाउँमा, होइन, हाम्रो महामन्त्रीज्यू लगायत हामी सबैजना पुग्यौँ, हाम्रो सभापतिज्यू सबै ठाउँमा पुग्नुभयो। त्यो ठाउँहरूमा पुग्दाखेरि उत्साह कम पाएनौँ हामीले। यो काठमाडौँको केही ट्विटर अकाउन्टले, केही फेसबुक अकाउन्टले उत्साह कम भयो कि भन्दा मात्र रहेछ, बाहिर जाँदाखेरि त उत्साह बढेको रहेछ, होइन। गण्डकीमा हामीले 250 जना प्रतिनिधि बोलाएको 575 जना आइदिनु भयो, होइन, र पैसा तिरेर आउनुभयो भनेको उत्साह बढेको छ, त्यो घटेको छैन। त्यसैले गर्दाखेरि तर तपाईँको प्रश्न र तपाईँको सरोकारप्रति विमति होइन है, फेरि त्यसप्रति हामी सम्मान नै राख्छौँ। अनि यो अरूले गर्न नसक्ने अभ्यास हामीले गरिदिँदै गर्दाखेरि त्यसलाई उहाँहरूले स्टन्टको नाम दिनुभएको हो। स्टन्टलाई नेपालीमा के भन्छ,
ठिक छ,
होइन, त्यो भन्छ, होइन, किनकि नियमित रूपमा नयाँ देख्छ उसले, होइन, त्यो भन्छ। खैर यसमा अब
त्यसमा तपाईँको भनाइसँग करिब करिब म सहमति छु। नयाँ गर्न खोज्नु नयाँ गर्नु स्टन्ट होइन भन्ने कुरामा सहमति छु। तर बट भन्दाखेरि बिचमा के हुन्छ भने 3 करोडको गाडी घरमा थन्क्याएर 5 दिन बसमा चढ्नु त त्यो स्टन्टै होला नि।
त्यो
तपाईँसँग तपाईँको चालक हुनुहुन्छ, तपाईँको 3 करोड गाडी छ, एक हप्ता तपाईँले अर्को सरिन बसमा चढ्नु त्यो स्टन्ट नभएर के हो भन्ने प्रश्न त जायजै होला कि?
होइन, तपाईँ यो स्टन्ट होइन।
त्यो स्टन्ट होइन, त्यो स्टन्ट होइन।
एउटा कुरा 3 करोडको गाडी राष्ट्रिय स्वतन्त्र पार्टीमा कसैको पनि छैन, होइन,
तपाईँको फर्चुनर छ, तपाईँको पार्टी सभापतिको फर्चुनर गाडी छ, फर्चुनरमा चढ्नुहुन्छ, राम्रै गाडी छ नि त।
छैन, होइन। र अर्को कुरा चाहिँ के हो भने तपाईँ यो यसलाई हामीले एउटा सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराउनुभन्दा अगाडि गृह कार्य गर्दै गर्दा त्यो प्रस्तावमा काम गर्दै गर्दा यथार्थ बुझ्न पनि जाउँ न भनेर भन्दै गर्दाखेरि ल धन्न ग्राउन्ड रियालिटी बुझेर प्रतिवेदन तयार गर्न आए भनेर त्यसरी पनि त बुझ्न सक्छ त्यो कुरालाई, होइन।
हस्,
त्यसैले गर्दाखेरि त्यसलाई त्यसरी बुझिदिन अनुरोध गर्दछु।
अर्को।
लीलाकान्त कणेल, भरतपुर 12। दिशा गर्ने ठाउँ रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। एफएममा सुन्दाखेरि वैदिक आयुर्वेदमा गएपछि मैले चाहिँ एक वर्ष लगभग दबाई निरन्तरसँग खाएँ र अहिले मलाई त्यो रोगबाट म निर्मूल भएको हुनाले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो, म कुनै दुःख मानेर रोएको होइन। त्यो संस्थाले मलाई चाहिँ निर्मूल बनाएको हुनाले संस्थालाई मैले धन्यवाद दिन चाहन्छु।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।